वाउ, कति राम्रो। वाउ। हो र भाइ, अहिले घाम लगाएर टिप्ने हो मा? ए, अहिले पकाउन ल होला। हो र भाइ, म फुल टिप्दैछु मन्दिर लाने फुल। शीतमा त ए राम राम मरती, भर्खरै कस्तो छङ्ग थियो, भर्खरै बादल लाग्यो। हेलो एभ्रिवान, नमस्ते नमस्ते छ्याजलो मेरो युट्युब परिवार, हजुरहरूलाई मेरो गाउँले भिडियोमा स्वागत छ। ल, साउनको फर्स्ट सोमबारको शुभकामना पनि छ है त साथीहरू। अनि आज चाहिँ साउनको पहिलो सोमबार, अनि म चाहिँ शिवलाय मन्दिरमा पूजा गर्न जान लागेको छु। बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिर हिँडेको अहिले चाहिँ। अनि र म अहिले गाउँमा छु, अनि म शिवलाय मन्दिर जाँदैछु। आज म मन्दिरको दर्शन गर्छु, हजुरहरूलाई पनि गराउँछु। अनि र प्रायः म साउन महिनामा माछा मासु पनि बार्थेँ पहिला पहिला चाहिँ। यो पालि चाहिँ नि सोमबार सोमबार मात्रै व्रत बस्छु। म सानैबाट स्कुल पढ्नेबाटै हो यो साउन महिना बार्न लागेको, अहिलेसम्म कन्टिन्यू बारिराखेकै छु। अनि र त्यही हो, मलाई भगवान्प्रति विश्वास लाग्छ साथीहरू, म भगवान् मान्छु, त्यही भएर सोमबारै व्रत बस्छु। पछि त बस्दैन, यो श्रावण महिनाको सोमबार चाहिँ बस्छु। ए, यो बाटो त कसले सफा गरेर रहेछ भन्नुहोस्, दादा हुनुहुन्छ अगाडि। हामी चाहिँ बुढाबुढी मन्दिर हिँडेको छौँ। त्यही हो साथीहरू, हेर्नु होला है त हाम्रो गाउँको शिवलाय थान, शिवलाय मन्दिर। अनि र कुहिरो लागेन भने हजुरहरूलाई गाउँ पनि देखाउँछु ल। ए भगवान्, बिचरा कागको बच्चा, किन म त खालि चराचुरुङ्गीहरू मात्रै भेट्छु भाइ।
राम्रो हो।
हेलो बच्चु, ल उडा उडा।
यो चामल खोइ
चामल त पर्दैन, समात्नु न मनोज अलग्ग, म त डर लाग्छ।
समाउन सक्छ।
सक्छ होला नि, अलग्ग समात्नु न। अनि उडाउनु आउँदैन।
कौ ठुम्न आउँछ फेरि। यसको बाबामा
कति ठुलो हुने कौवाको बच्चा त? ए काग चाहिँ काग, यो त व्हाइट र ब्राउन र ग्रे र ब्ल्याक कलरको चरा रहेछ।
पाल्नुपर्छ कि?
ठुङ्दैन है तपाईँलाई बाबु। ए लैजा काग दाजै।
अब आउँछ यसको यसो।
हे देखाउनु न यता। कौवा कौवा कति राम्री हौ।
कस्तो पारे रहेछ। अब बोलायो तिनीहरूले बरु सोच आइज।
भएन न, एकचोटि म छुन त फिल त गर्न दिनु, कस्तो हुँदो रहेछ कौवालाई। है कता रहेछ
कोतार्दैन नि बिचरा, यत्रो फेरि कति छुच्चा हुन्छ ठुलो भएपछि। पुच्छर काट्दैछ कसले हो?
हो र?
च्याप्रेछ के हो?
होइन, ए
त्यसले काट्दैछ पखेटाहरू पुच्छरहरू।
कौवा
त्यसले रहेछ, त्यही भएर उड्न सकेको छैन यो। कति ठुलो हुने हो?
भन्नु न अब परिवार।
उडाउने लगेर पाल्ने हो।
हे तेरिका कहाँ पाल्छ।
यस्तो ज्ञानी रहेछ।
हामी चाहिँ आलडाँडा आइपुग्यौँ। हेर्नु न श्रावण महिना कति हरियाली हुन्छ है जताततै।
आफू
कस्तो यो कौवा त कालो नरहेछ कि मनोज? त्यो होइन, त्यो ग्रे कलर र ब्ल्याक कलरको रहेछ कि।
बजरी हो। छोडिदिउँ है,
छोडिदिनु हौ, यहाँ राखिदिनु त।
मर्छ कि
ऊ त्यो चौतारीमा राखौँ हिँड्नु। कस्तो माया लाग्दो है।
आमाहरूले रेस्क्यु गरेर कति धेरै आम छ हेर, एकछिन समातौँ त,
ओ यसको आमाहरू आयो। भयो हुँदैन, स्वतन्त्रता दिनुपर्छ त्यसलाई।
समातौँ न। यो चौरतिर छोडिदिनु बरु।
त्यो पनि मन्दिरै जान्छ क्या, लहर जाम भयो मन्दिरै। यस्तो डर लाग्दो लाग्यो, म बाटो हेर्दै डर लाग्यो। मनोज लोड्छ है, राम्रोसँग हिँड्नु, थाल घोप्टेला।
अहिले कालेले समाइदिएला फेरि।
हेलो भाइ, मेरो काले त बदमास छ फेरि, तर त्यसले समात्दैन हामीले।
समाउँछ अहिले हामी भएर, नत्र त्यसले झापत्थ्यो।
माथि बस्छ हौ। ए
त्यता होइन, यता चौरतिर लगाइदियो त बरु।
यता जा है, ए यता किरा खानु, यता इन्जोय गर्नुहोस्, तिम्रो बाबा आमा नि आउँछ ल।
यता यता किराहरू पाउँछ त्यसको आमा बाबा। ऊ अनि रहेछ अर्को
खोइ ए ल आज उडाउन लाएर रहेछ कि मनोज है,
पानीले गरेर कि
तर किन होला है म कस्तो पोखरामा पनि त्यस्तै चराहरू मात्रै आउँछ खालि, यहाँ पनि चरा मात्रै आउने। म हुने ठाउँमा त चरी भए आउँथे उडेर। हाम्रो जिजु बाजेहरू हो क्या, जानु न। हो जा ल, इन्जोय है।
राति केमा बस्दो रहेछ?
ल हेर्नुहोस्
ए ल त्यतैतिर पठाउनु। 40 ल।
आमा आयो क्या हो,
यस्तोहरू हुर्केर फेरि चोर्न गइहाल्छ नि।
नचोरी गर्न के खाने त नि बिचरा, अनिर
त्यो दिनुपर्छ अरे कागललाई।
दिन्छ त। अनि हाम्रो घर त सधैँ दिन्छौँ हामीले कौवालाई, कालेको भात खाने नै कौवा हो।
हो आउँदैन कि बच्चा मोटाउनु पर्ने।
कान्छो कता हिँडेको मैले न राजन मामा घर
कहिले भ्याउँछ? सरुवा पाइछ?
बजे घाँस काट्नु भएको
कहिले भ्याउँछ? तेरो बा खोइ त?
डोक? हजुर
तपाईँको नि भैँसी ल्याइछ?
भैँसी ल्याएको बाबु पारो।
भैँसी ल्याइछु पारो।
अँ, भैँसी पारो बच्चालाई
मल बनाउन।
बजेको पाछीसँग
के टाठ्ने बा, घुमाएर यहाँ मर्न लागेको छु। अँ, मर्छु क्या बाबु।
मर्नुहुन्न मर्नुहुन्न, मर्ने कुरा नगर्नु।
अँ,
माथि त
कसको पपी हो बजे?
त्यही पर्सनको।
ए
पसन्द जस्तै रहेछ।
अँ।
ए फ्याउरी, यो त हाम्रो मैले आथेको, उसले मैले आथेको पपीले ब्याएको है कुकुरले। हँ अँ त नि,
रत्न चोक खतरा
त्यो पनि रत्नचोक हो।
नयाँ गाउँ।
सेन्चुरी पहिला एउटा दुईटा मात्रै घर थियो, अहिले त यहाँ गुजुमुजुक्क भएछ यहाँ त। ओ उता घिउसेरी शरण कुमार मन्दिर। हेलो, कहिले आएको?
हिजो।
ए खुसी छ र? ए नानी नि आएको?
पसलको दाइहरू सम्झ्यौ।
हेलो
टोपी को हो त अनि?
फेरि त के गर्दैछौ?
सबै धोका अब बल्ल सजाउँ भनेर पूजा गर्छु कि। व्रत हो, अनि बिहान नुहाएँ, त्यो सस्तो कि अब बल्ल सामान लिएर आउँछु कि।
सँगै गरौँ ल।
स्मृति कहिले आयो?
हजुर दाइ। गएँ कि मुदी गएँ कि ध्यान गौतुकोमा तेरो दाइ।
मधुमेनी ए बिचरा नुहाउन गयो।
हजुर सन्चै छौ?
अँ, सन्चो छु दाइ।
कहिले आयो?
यो पो हामीभन्दा पहिला भएछ त्यो।
हिजो यो त अघि नै आएको यहाँ, कति मैला थियो, यताबाट आएको यो त।
ल ल 5 राउन्ड हान।
तपाईँले आउनु न।
ए ल जीवन र कालेले साथ दिइरहेको हुन्छ खालि।
रसिब जोगान शर्मिला दिदी मन्दिर आउनुभएको छ है।
मन्दिरतिर हो कि भन्छ।
ठ्याक्कै चिन्यौ त।
ठ्याक्कै चिनेर भनेको नि हुन्छ।
ओए त्यस्तो फोरी गर्छस्।
यहाँ मुते छ, म एउटा कुरा देखाउँछु आउनु।
गुराँस देखिसकेर
अँ ए यहाँ सरे रहेछ नि त त्यहाँ।
अहिले त
यो किन हो त्यहाँ ल्याएर गुराँसमै ल्याएर सारिदिएको कसले बाह्रमासे फेरि? ए सरेछ है। अनि र यहाँ पनि हो सारेको,
यहाँ भिडियो बनाइ त म भनिदिन्छु।
के भन्ने?
नेपालको
ए यहाँ पनि सरेछ है। म चार ठाउँमा सारेछु क्या।
बर्खामा त सरिहाल्छ नि।
यहाँ पनि सरेछ। मैले अस्ति कति 15 दिन अगाडि ल्याएर सारेको यो गुराँसहरू।
कथा
यहाँ पनि सरेछ, फाइनली गुराँस सरेछ साथीहरू। अघि भर्खरै कुहिरै थिएन, अहिले भर्खरै कुहिरोले ढाकिदिइहाल्यो, फेरि के गर्ने।
पानी नकिन्नु हो त यो वर्ष सरुवाको मात्र
ऊ खर्के मामाहरू घाँस काट्दै हुनुहुन्छ। यहाँ चाहिँ रित्ताको दोकान छ। मामा
मामाले नि कान नसुन्दो रहेछ है। ल
होइन, बोलेछु
बोल न, त्यहाँ बोला त।
बोल्नु भएको छ त होइन?
बोलेछु।
यता पो रमाइलो रहेछ, मान्छे देखे नि।
यसरी खाली खुट्टै हिँड्नु मनोज भाइ, बिहान बिहान यसरी हिँड्नुपर्छ।
गाडीलाई सिक्यो सिक्यो।
मामा घाँस काट्नु भएको भारी पुग्यो? उता को हो त? डुमा मामा, कालु मामा, केरसिङ मामा। ए यो चाहिँ हाम्रो सिल्लो पूजा गर्ने ठाउँ। भारीमा लाने मामा। ए लहरो मिलाइदिउँ, पहिनो पहिनो।
हो त्यहाँ
ल यो घाँस सानछोरी लाने कि यहीँ?
हजुर, होइन उहीँ घर लाग्ने हो।
कति राम्रोसँग काट्नु भएको त नि।
के गर्नु, कहिले आउनुभएको थियो भने
भयो मामा 2-3 दिन। ऊ क्यारसिङ मामाले पनि काट्नु भएको हेर्नु पर्यो। क्यारसिङ मामा पहिला पहिला के क्यारसिङ मामा हामीले के कहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनेर राष्ट्रिय गान गाउँथ्यो होइन? त्यो बेलामा हामीले राम्रोसँग गाउन नजानेर हामीले के भन्थ्यो भन्नु न, क्यारसिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्थ्यो कि मामा। यता हेर्नुहोस् न, एउटा गीत जाओस् न त। के अरे के हितको माया साइली के अरे। अ बुबु सन्चै हुनुहुन्छ? फुपू, हाम्री फुपू, रत्नचोक एरिया। तपाईँहरूले दुईटाले एकै ठाउँमा काट्नुभएको कि छुट्टा छुट्टै?
उनको छुट्टै हो त
तपाईँले छुट्टै? कसको भैँसीलाई?
त्यो
ए अया कसरी यहाँ सिसा गाडियो। क्यारसिङ्गो नेपाल हुन्छ। कस्तो राम्रो थियो भाइ यो पहिलाको यो राष्ट्रिय गान के मलाई कस्तो मनपर्छ है, कस्तो राम्रो के। हट्ने होइन ए हट्टी लड्ने ए डट्नी होइन डटी लड्ने हो। नेपालीको बानी हुन्छ कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाल हुन्छ। विश्वको कुना काप्चामा खोज नेपालीको मुटुमा खोज, कहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। होइन मामा, भारी पुग्यो होइन?
धेरै लानु हामी अलिकति।
मनोज मेरो हिरोहरू आयो, हिरोहरू कता जाने हो? ओइ किन भाग्ने? पूजा गर्न आएको तिमीहरू नि? पानी खाना?
खाल धानेको छ स्मृति बहिनी एन्ड शर्मिला गुरुङले
के धानको छ त है?
खाल धानेको छ मन्दिरमा। कोही कोही रहन्छ
यहीँ जाउतिर मिल्छ। म जनसुपा त ल्याएन गाउँमा।
यता दुईजनाले दुईटाले।
अप्ठ्यारो भयो हाम्रो
काले दियन ओ दियन कालु स्कुल पनि सुरु भयो थियो आजबाट।
ए बर्खे बिदा थियो नि त मनोज, आजबाट सुरु भएर रहेछ के?
भातै नखाइ आएको हो, खाजा हो। हो यसले त भातै नखाए जस्तो छ। खाजा खाने भनेर शनिबार स्कुल हिँडेछ क्या।
ल भगवान्जी सबैजनाले बाँडेर खानु है। ल हाम्रो पूजाको काम पनि सकियो। अनि हेर्नु न, ए कुहिरोले ढाकिहाल्यो। तोल हौ कति कतिमा पर्ने?
8मा र 9मा।
ए एक महिना भयो बर्खे बिदा? ए ए आजबाट सुरु।
एक महिना 20 दिन।
Bye bye. पैसो न सोइसो टक ट्यास ट्यास गाना बलु बडी राजा पैसा नदी कतै नजा। मनोज दादाले मलाई पैसा दिनु होला खै यता हेर्नुहोस् त।
फलानालाई फलानालाई टिको लगाएर
लाउनुहोस् फुल फुल लाउनु हो भने लाउनुहोस्।
हातमा लिएन।
ल ढोकिदिएँ है।
ए
ल जाऊँ, ल ल ल जाऊँ आउनु।
हिँड्न म एकछिन
अब हामी हाम्रो मामा फुपू घर जान्छौँ एकछिन।
ल त्यहाँ म आउँछु।
यो चाहिँ नि वर्षै पछि बनायो नि, किन भत्किने किन होला, खालि भत्केछ भत्केछ। ल आज म मेरो मामा घर जाँदैछु साथीहरू, हजुरहरू पनि हिँड्नुहोस् है, मेरो मामा घर लान्छु तपाईँहरूलाई नि। मेरो फुपू अनि मामा, मेरो मामाले मेरै फुपू ल्याइदिनु भयो, अनि के गर्ने त होइन। कस्तो राम्रो ढुङ्गा छापेर यहाँ। होइ होइ ल this is our मामा हाउस। फुपू युविका उठ्यो? कति राम्रो भएको फुलहरू। मनोज त्यहीँ छ, आउला नि। हेलो नमस्ते मेरो सानो, मेरी भदिनी। यहाँ रोचे, यसको साङ्लो कति ठुलो हो कि फुपू है? सुनको, अझै इमेजिन त सुनको। नमस्ते है मेरो फुपूलाई,
ल नमस्ते, मेरो भदिनीको भ्लग माथि माथि हुँदैछ, अझै माथि हुँदै जाओस्। सबैले सब्सक्राइब के भन्छ?
शुभकामना छ भने। अँ त्यही हो होइन। तिमी के खाएको?
चिया दुध चिया।
ए बाबा त
हजुर बाबा त पोखरा जानुभएको रे मामा त।
ऐ हुनुहुन्न? पानी खानु पर्यो म त फर्स्टमा। ल ल खोइ मग पनि पाइनँ त। फुपू कहाँ बसेर चिया फ्रुट्स खाइयो, अब जानु पर्यो।
अहिले त मलाई नि लाउने लाउने बनाउनु लाग्छ यिनीहरूले, कसले खान्न?
अह कुहिरो झन् हट्छ कि गाउँको खिचौँ ल भनेको झन् कुहिरो भरियो।
ए मासु मासु भन्थ्यो ट्याफु बाजीले, लैदियो ट्याफु बाजीलाई मैले।
फुलको बेना लानु पर्यो।
ए खजु चचाङ हाला म यहाँ
करुवाइसे
मामाले त्यसरी खान्थ्यो, सिचिले नखाने बनाइदियो, आफ्नै बच्चा खाए जस्तो भनेर आएको त।
तरै कसले फुल्दो रहेछ क्या यो
म त कस्तो लाग्छ। अँ
अहिले चढेको भोलि
फुल।
पहिला त रोपेको थियो।
मान्छे टाढा भयो नि घरै अलिअलि टाढाको है नि दाइ। म त सिस्टरहरूको कति वर्ष भयो के।
ए सृष्टि सबैभन्दा तारा छिन्।
अँ के टाढा के अब तिहारमा आउँछ अरे मनोज दाइ।
कति राम्री मान्छे थियो यहाँ के है,
अँ हाम्रो बज्यैले डक्टर नि होला जस्तो भन्थ्यो नि पहिला पहिला के।
कति राम्री थियो त नि हो त्यहाँ दलेर दल
म त म भेटेँ भने
ल सर्छ, तर हाम्रो फुपूको टनेल बारीमा त अहिले त खासै केही नरहेछ। अँ टमाटर पाकेर आमामामा, ए यो टमाटर टिप्ने होइन क्या, अहिले नि फल्न त फल्यो रहेछ है। अँ फुपू
त्यसरी माग्ने बनाउने नदिने बनाउने
हाम्रो माइजूले जे पनि खिचेर नहाल त भन्नुहुन्छ नि।
खाना भए हालिदिन्छ है, होइन हाल्नलाई हाल्ने, यसलाई नि थाहा हुन्न कि देख्छ फेरि विचार गर्ने
अनि पछि सर्गे दिदी सबै टिप दियो, एउटा पनि छैन। त्यो पनि यहाँनिर चिसो हुन्छ भने मैले शर्मिलाको भ्लगमा देखेको थियो होइन।
अँ ल बस्नै भयो।
ल राम्रो
स्मृति सानो बाई बाई,
गयो है।
ल बाई बाई।
ल गयो है, बाई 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 सानो।
अब भात खाउँ
ए मेरो सानो, ल बाई बाई स्मृति बाई।
तिम्रो त्यो रबर छुटेर रहेछ कि। ल बाई बाई।
माथितिर आऊ उसमा
माथितिर
ए बर्खा लाग्यो भने जस्तै।
उक्लिन झ्याउन चाहिँ त्यो नहिँड्ने बानी
कति दिन बस्ने र घाम लाग्यो भने आउन है।
आउन के हुन्छ टाइम
शुक्रबार जान्छु होला म।
घाम लाग्यो भने आउँला।
ए हामीले एउटा टिकटक गर्ने भनेको नि गरिएन के अरे, अब क्या जारो भयो है।
यस्तो यस्तो झरेको आउँछ है।
ल त नि, ल फु
ल ल माथि।
ल ल ल
बस्यो भने आऊ है। ल ल के छ र, यस्तै त छ नि होइन, दिनु खानु भन्ने त्यस्तै हो।
घाम लाग्यो भने आउँछ। फेरि भोलि सिमी फलिसी भ्लग गर्न आउँदै।
ए यहाँ
हिँड्नै झ्याउ लाग्यो अनि ल ल हिँड भन्ने
यो फु पानी त परेको भाइ है, फु पानी त परे रहेछ के।
हजुर त्यो छाता ल्याइदेऊ।
आज बल्ल यो गेट खुल्ला रहेछ, नत्र सधैँ लक हुन्थ्यो।
लान्छौ छाता?
लान्न भयो, लान्न।
यता नथिच।
हिँड्दै जान्छ हौ।
अब एउटा छाताले पुग्दैन होइन, एकछिन होला नि, पर्दैन होला।
किन पुग्थ्यो र है?
ल बाई बाई। ए यो जति चिने नि जाने है। आऊ आऊ
मैले उता भनेको नि।
आऊ गालु कति अनि मोटा मेरो गाले त। ए भाइ मनोज देखेस् म कस्तो लोड्छु अनि त्यति लिन। लौ जा साथीहरू, पानी पर्यो। बर्खामा यस्तै हो साथीहरू, हजुरहरूलाई गाउँ सबै देखाउँछु भनेको पानी पर्यो। हामी फुपू कहाँ गएर मामा नहुनु हुँदो रहेछ, चिया फ्रुट्सहरू खाएर आयौँ।
ओइ कोही छैन ल जान्दै।
ल यतैबाट जाने हो कि सोल्टी, हेर्नुहोस् त। आज हजुरहरूलाई म अधि घर के हाम्रो शिवलायबाट देखिन्छ नि हाम्रो अधि घर, अधि घर भिजिट गराउँछु है।
यो
बसाइ सराइले खाली भएको घर। ए यहाँ त मान्छे रहेछ। यहाँ चाहिँ नि हाम्रो क्यारसिङ मामाको छोरा ठुलो भाइ बस्छ, अहिले कता गएछ। यहाँबाट स्टार्ट है त। यिनीहरूले त भैँसी नि पाल्ने रहेछ त झन् मनोज। ए आमा ल हेर्नु है, आज म सँगसँगै हजुरहरू पनि अधि घर घुम्नुहोस् ल, हाम्रो गाउँको अधि घर। ए अधिघारी टोल। ला यो गर्भे मामाको घर, गर्भे मामा छैन, साइली बजेको घर हो यो। यो हो मोती मामा, माइला मामाको घर। यहाँ पनि कोही छैन, सबै झाडी। अब यता माथि त्यही त नि, सबै घर खाली है। त्यो तल त बस्छ ठुलो भाइहरूको त, तिनीहरू कता घाँस काट्न गयो होला। काली यहाँ नि कोही नरहेछ। यो केसे मामाको घर, यति मोटा हेर्नु त हाम्रो काले। यहाँ त बस्दैन र जुना आथेहरू त बस्छ नि होइन। ओ जुना आथे, आथे खोइ त, अथु नरहेछ। ल
यता बाटो हुनु परेन।
छ होला नि, यहाँबाट छ त घनश्यामको घर जाने बाटो। ए खोर्सानी हेर्नु, तितेहरू फलेको सबै नि झारी के। ल अझ हामी अधिघरी टोल घनश्यामको घर आइपुग्यो। छि थथर थुतु मात्रै गर्छ कि मेरो बुढा त। ए चिटिक्क परेको छ घनश्यामको घर। ओ आथे सन्चै हुनुहुन्छ? खोर्सानीको बिउ जमाना पानी पर्यो है, झार फाल्नु भएको थियो, खाना खानुभयो?
के बा ओरै नलिएर।
अछु
भैँसी पाल्नु हुन्छ,
केही नै छैन बाबु,
बाख्रा नि छैन।
को को हुनुहुन्छ त नि?
के पनि
खै त
तपाईँ यहाँ बस्नुहुन्न
छैन।
हेर्नु न, को को हुनुहुन्छ त्यहाँ?
र?
यहाँ जेठाजु बुहारी छन् दुइटै ढुँडै ढुँडा, हामीलाई केही नै।
के भएर खुट्टा?
मेरो हात भाँचिएको, उहाँको नि हातै भाँचिन्छ।
ए खाना खानुभयो त? ए पानी त ख्याल ख्याल गर्दा त ठुलै पो परेको थिएँ, गयो हामी त। ए यताबाट जाने ठाउँ त छैन है। आची मनुष्य नि त पानी त ठुलै पर्यो। सिम सिम पानी रहेछौ बैमानी।
त्यही त भनेको नि,
अँ त नि
छातै बिर्सेछ कि उतै।
घाँस छैन, घाँस काट्न पानी पर्छ।
पानी परेर भान्जी हेर्नु त घाँस।
अन्त नि हामी नि ओह्रालो नलिआएको, फुपूले लैजा त भनेको थियो। अब बुढाबुढीलाई दुइटा चाहियो। घाँस काट्दै हिँड्नु भयो?
ए हाम्रो त छाता मागेर लैजानु।
भयो भयो भयो।
बहिनी छ क्या घर?
तिम्रो भैँसी ब्याइसक्यो?
भएछ नि बिहान भन्छ।
हो, 2 वर्षमा ब्याउने भैँसी पालिछौ क्या?
के के पऱ्यो माइदिनु जाडो भएर होला है।
जाडो भयो भाइ, घाँसै काट्दैन बिहानबाट।
अहिले पानी नपर्नेसम्म बस्ने नि, अहिले हिँड्छौ?
पोखरामा कति पर्यो?
पानी आएन त नि, आयो त नि बिहानभरि।
मोबाइल हेरेर बसेको होला के रे?
म नै घरको काम के हो के हो भन्छ। यता हाम्रो चिया जानु त आम
हो
छाता लिएर जानु है।
यतै सबै घर खाली।
यो मुसाकाइला मामाको घर।
काइलामाको त दुईवटा घर छ, आफू चाहिँ भाडामा बसिछ।
कसको?
काइलामा
काइला मामाको। दुईटा घर हो।
होइन त नि, यताको र यताको।
सबै रुच्यो नि तपाईँको।
के रे बिस्नी के रे नाम?
बिस्ने हाम्रो भुन्टा। ए भुन्टा तेरो घर हेर।
भुन्टाको बहिनी, भुन्टाको बहिनीको नाम के रे? दुर्गी। दुर्गी र त्यो माइजू उता काइलामा यहाँ बस्थे पहिला।
हेर्नु त यस्तै भएछ।
क्यासिङ नेपाली आइपुगेछ त फेरि।
ए बाबुले त्यो म पनि छिट्टै हिँड्नुभएको छ।
तिमीलाई खोज्दै हिँडेको नि।
हजुर, म खेतमा आउनु।
मामाले एउटा गीत गाउनुपर्छ आज भान्साको लागि के मेरो लागि
हजुर,
लौ यहाँ बल्ल मान्छे रहेछ यार।
बेलुका भयो।
प्रसाद खानु होला।
कहीँ रहन्छ बाबु अन्त
अँ यहाँ तल खाली यहाँसम्म।
खाली भयो त
अँ एउटा दुईवटा भएको नि घाँस काट्न गयो होला।
लाउनु अझै।
ओ
पानी पऱ्यो भने नबज्दै नबज्दै आएपछि।
जमेको नि
क्यासिङमा माथि आइपुगेछ, छिमेकी भएछन् क्यासिङमा, हाम्रो छिमेकी यता सरेछ।
घाँस ल्याएर आने बाबु मैले
आएछ आम त बरा
घाँस ल्याएर आएँ।
रमाइलो गर्छ नि क्यासिङमा नि कठैबाट यहाँ आएर
हजुर हो,
ए बजै झाँतो माथि बसौँ, झाती पिलो आउँछ अरे होइन?
नबस्नु
आयो आउँछ बस।
आउँदा बस्नु के हो।
मलाई अहिलेसम्म पिलो आएन नि।
दिएको खोइ ल म लाउँदा
अच्छो यता कान्छीले के गरे रहेछ? पानी पर्यो। ओ कान्छी के गरेको हो? हाम्रो प्रकाश भाइको घर हो यो चाहिँ नि। भाँडा धोएको, खाना खायौ? हो त्यहाँ चाहिँ मुलाको थान छ, यता चाहिँ नि हाम्रो माइत घरहरू। पानी पर्यो भयो अहिले कान्छी, हामी त पानी आएर उझेम भइलो। रहेछ यिनीहरूको किचन। छ्या म त व्रत हो, मेरो बुढालाई भोक लाग्यो होला गाँठे, अब जानु पर्यो।
त्यहाँको मान्छे बान्ने हो अहिले।
जान्छ नि मामाले गीत गान के अरे?
होइन
गयो बजे मामा, ल नगाए नगाउनु अब। त्यहाँदेखि त नि भनेर भइन के रे मलाई लौरेले लैन के रे।
दुईजनाको गफ चलिन्छ छिमेकी भएछ है। यति वर्ष पनि साथीभाइ
यो हो अधि घर सेते मामा हाउस। अय्यो लो ए आमा सेते मामा हाउस त चापी लगाएको छ। पैसा यति ब्याङ्कमा थुपारेछु भन्छन् मामाले। घर चाहिँ नि यस्तै छ।
बाबु आउनुहोस् त, एउटा गफ गर्ने मान्छे भेट्दैन।
ए आउन सोल्टी जाम। छ्या पानी पऱ्यो छ्या, यो पानी परेपछि त सिक सिक लाएर। यहाँ त बाटो पनि सेते मामाको गोठ बाटो नि।
यो गोठले 18 घली चैत हुन्छ।
अँ कति धरप हुँदैन नि घर नि।
600 सालसम्म बसेको यार।
पैसा यति लगेर ब्याङ्कमा थुपार्ने है सेते मामाले।
यो भत्किन्छ है धेरै जसो।
अँ भाइ कस्तो डरलाग्दो भएछ यता। ए घरबाट बाटोसम्मै सबै भैँसीको ड्यामै ड्याम। अब ल साथीहरू अहिले म पूजा गरेर नि घर आइसकेँ। बिहान म पूजा गर्न यहाँ शिवलाई गएको थिएँ। यो झपुल्लो भएको रुखमा त्यो येल्लो देखेकोमा ए खोला नाला पनि बढेको छ हेर्नु न, खोलाहरू बढेको छ। अनि अहिले चाहिँ नि सँग भयो, अघि यस्तो पानी परेको थियो, अहिले भर्खरै पानी परिहाल्छ फेरि। ए हाम्रो बजी नै आउनुभएको छ यहाँ, दुईजना गफ परेका छौँ होइन बिरा। एउटा गीत गाउँ भनौँ भने नि अब गाउँदिनँ भन्छ नि, त्यही भएर दुःख दिनँ। म यहाँ ग्रिन टी नि खाएँ, शकुन्तला हाजीले दिनुभएको ग्रिन टी, यस्तो मिठो जडीबुटीवाला यो खाएँ। अनि त्यो साथीहरू आज मन्दिर गयो, साउन महिनाको पहिलो सोमबार मन्दिर गएर पूजा गरियो, व्रत बसियो, मन आनन्द भएको छ, शीतलो भएको छ गाउँमा, रमाइलो भएको छ, मान्छे नभए पनि होइन अझै। अनि र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, बाई बाई। यस्तो गर्नुपर्छ कि बजे?